77वटा जिल्लाबाट सबै सांसद एकै ठाउँमा जम्मा हुन्छन्। कुर्सी पछार्ने, गीत गाउने, बहस गर्ने र कहिलेकाहीँ हानाहानकै स्थिति पनि आउँछ। एउटा सर्कस भन्दा कम छैन। कोही त विरोध गर्न मात्रै आइपुग्छन्। घाम पूर्वबाट उदाउँछ भन्यो भने हिजो त बादल लागेको थियो भन्छन्। तर यो सधैँको हो हल्ला किन? यिनीहरूको काम के त भन्ने लाग्ने पनि होलान्। त्यसैले म सबैको काम पालै पिलो चिनाउँछु। यहाँको सबभन्दा हेड भनेको सभामुख हुन्छ। यिनले चाहे भने त्यो हलबाट प्रधानमन्त्री पनि निकाल्न सक्छन्। यिनी फुटबलका रेफ्री जस्तै हुन्। कसले बोल्न पाउने, कसले प्रश्न सोध्न पाउने अनि मिटिङ कतिखेर हुने सबै डिसाइड गर्ने यिनी नै हुन्। अब फुटबलको रेफ्री त फेयर हुने प्रयास गर्छ, एटलिस्ट भए जस्तो त गर्छ। यो संसदको रेफ्री चाहिँ कहाँबाट आउँछ अनि यो चाहिँ फेयर हुन्छ कि हुँदैन भन्ने लाग्दो हो। सभामुख भनेको संसदमा भएको पार्टी मध्ये एउटाबाट आउने हो। अब त्यही भएको पार्टी मध्येबाट आइसकेपछि त आफ्नो टिम पनि त्यहाँ खेलिरहेको हुन्छ। आफ्नो टिमले खेल्दाखेरि मान्छे कसरी फेयर हुन सक्छ? र अहिलेका सभामुख भनेका रास्वपाका डिपी अर्याल हुन्। त्यसैले रास्वपाले गोल हान्दा अफसाइड हुने सम्भावना कम छ। त्यसपछि हामी संसदको अर्को प्लट लाइनमा जाउँ, यानि कि संसदको अपोजिसन भन्ने जनावरमा जाउँ। प्राय जस्तो सरकारहरू शक्तिमा भएपछि अन्धो बहिरो सबै हुन्छन्। जस्तै केपी ओली 23 गतेको रात आरामले सुतेको जस्तो। सत्तामा पुगेपछि मान्छेले जमिन टेक्दैन। हुन पनि जताततै रेड कार्पेट ओछ्याएको हुन्छ। त्यसैले सत्तामा भएकालाई जमिन टेकाउने र जनता रिसाएको बेला खबरदार भन्ने काम अपोजिसनको हो। यिनीहरूको काम एकदम सजिलो छ। काम गर्नभन्दा प्रश्न सोध्न सजिलो छ। उदाहरणको लागि रास्वपाको सरकार आएपछि तेलको भाउ डबल भयो, महँगी बढ्यो। अब महँगी धेरै भयो, रास्वपा सरकार राजीनामा दे भन्न सजिलो छ। हुन पनि नयाँ सरकार आएपछि महँगी बढेको हो, तर यहाँ रास्वपाले गर्न सक्ने केही थियो त? तेलको भाउ त इरान वारको कारणले बढेको हो। त्यसैले अपोजिसनलाई गोल हान्न सजिलो हुन्छ र रेफ्री रास्वपाकै भए पनि गोल हान्न धेरै मेहनत गर्नु पर्दैन। संसदमा अहिलेको सरकारलाई अपोजिसनले दुईटा कुरामा अप्ठ्यारो पारेको देखिन्छ। एउटा बालेन किन बोलेनन् भनेर, जसको बारेमा अहिले एकछिनमा हामी फेरि चर्चा गर्नेछौँ। अर्को भनेको बालेनको सीमा सम्बन्धी बयानले अलिकति अप्ठ्यारो पारेको देखियो। तर सधैँ विरोध गर्नुपर्ने पनि हुँदैन। कुनै सरकारले त राम्रो काम पनि गर्न खोजिरहेको हुन्छ, तर अपोजिसनको काम नै विरोध गर्ने हो भन्ठान्नेले विकास धेरै भयो सरकार राजीनामा दे भन्न पनि बेर लाउँदैनन्। अहिलेको गभर्नमेन्ट फेल भयो भने फाइदा कसलाई होला? आन्सर हो अपोजिसन। त्यसैले यो सरकार हिलोमा पछारियोस् भनेर यज्ञ गर्ने मान्छे पनि होलान्। त्यसपछि हामी सत्ता पक्षमा जाउँ। यसमा प्रधानमन्त्रीको पार्टी अथवा प्रधानमन्त्रीलाई समर्थन दिने पार्टी पर्छ। रास्वपालाई अहिले कसैको समर्थन चाहिँदैन। लगभग स्टेडियम नै भरिने सांसद छन्। कतिले त एकअर्कालाई बाटोमा देखे पनि चिन्दैनन् होला। हिस्ट्रीको रेकर्ड हेर्दाखेरि यिनीहरूको काम आफ्नो पार्टीकाले बोल्दाखेरि टेबल पड्काउने, भत्ता पड्काउने अनि घर जाने र रिपिट the process again. यिनीहरूले विरोध गर्नु पर्दैन, किनभने मोमो पकाउने डेक्ची नै आफ्नो भएपछि मोमो खाएकै हुन्छन्। भन्नुको मतलब सरकार यिनीहरूकै छ, यिनीहरूले आफूले गर्न चाहेको काम गर्न सक्छन्। अनि सत्ता पक्षको अर्को काम भनेको कहिलेकाहीँ अपोजिसनलाई तल लाउने पनि हुन्छ। आशिका दिदी त फेरि साँच्चीकै फाइटर हो, खबरदार है केटा हो। अनि यहाँ कसैसँग पनि कुरा नमिल्ने तर जनताले जिताएका मान्छे पनि हुन्छन्, तिनीहरूलाई इन्डिपेन्डेन्ट भनिन्छ। कहिलेकाहीँ एकजनाले पनि सरकारलाई मजाले सावधान इन्डिया गराइदिन्छ। अस्ति महावीर पुनले साइन्स मिनिस्ट्री खोइ भन्दा भोलिपल्ट साइन्स मिनिस्ट्री बन्यो। यो सरकारले अपोजिसन पार्टीहरूलाई भन्दा एक्लो महावीर पुनलाई बढी इज्जत गर्छ। यो त संसदको ग्याङ र ग्रुपहरूको कुरा भयो, तर तपाईँहरूलाई यहाँ 275 जना भेला चाहिँ किन भएका भन्ने पनि लाग्दो हो। जितेर गएपछि त काम गर्नुपर्ने होइन, हल्ला खल्ला विरोध बाहेक देख्दिनँ भन्ने पनि होलान्। पार्लियामेन्टको उद्देश्य खासमा बहस गर्ने, आइडिया सेयर गर्ने, डिफेन्ड गर्ने, सरकारलाई प्रश्न गर्ने र अन्त्यमा गएर कानुन बनाउने हो। कन्स्टिट्युसन भन्ने जनावर यिनीहरूले बनाएका हुन्। यिनीहरूलाई अर्को शब्दमा कानुन निर्माता पनि भनिन्छ। तपाईँले ठिक सुन्नुभयो, मन्त्रीले मन लाग्दी कानुन बनाउन पाउँदैन। संसदमा पास भएपछि मात्र त्यो कानुन बन्छ। बालेनले भालेकट काट्नेलाई 3 वर्ष जेल भनेर बनाउन मिल्दैन, अरू सांसदहरूले पनि समर्थन दिनुपर्छ। नत्र काभ्रेली सम्धिहरू उहिल्यै ब्यान भइसक्थे। अब बालेनले नबोलेको कुरामा फिर्ता जाउँ। संसद बनेकै प्रश्न जवाफ बहस गरेर कानुन बनाउन हो। म बोल्दिनँ भनेर पाइँदैन, त्यहाँ जानी नै बोल्न हो, काम नै बोल्ने हो। कि त सिस्टम नै परिवर्तन गर्नु पर्यो, नत्र प्रधानमन्त्रीलाई आएको प्रश्नको उत्तर प्रधानमन्त्रीले नै दिनुपर्छ र बालेनले अस्ति दिए पनि। अब अरू चाहिँ के के गर्न मिल्छ त संसदमा भन्ने पनि लाग्दो हो। यहाँ प्रधानमन्त्री, राष्ट्रपति, सभामुख सबैलाई स्याक हान्न मिल्छ। प्रधानमन्त्री बन्नको लागि मेजोरिटी यानि कि आधीभन्दा बढी सांसदले समर्थन दिनुपर्छ। बालेनलाई निकालेर रविलाई प्रधानमन्त्री बनाउनु परे आधी सांसद यानि कि 138ले साथ दिनुपर्छ। रेफ्री यानि कि सभामुख निकाल्न चाहिँ 2/3 चाहिन्छ। अर्को कुरा भनेको यहाँबाट बजेट भाषण पनि हुन्छ, तर भाषण भनेपछि तपाईँहरूलाई अल्छी लाग्दो होला। लगभग हुने काम यिनै हुन् र सबै कन्टेन्ट एउटै भिडियोमा बनायो भने मेरो कन्टेन्ट सकिन्छ। पोलिटिकल स्याटायर यदि हेर्न मनपर्छ भने लाइक, सब्सक्राइब सबै गरेर जानुहोला। धन्यवाद।